कल कारखाना, उद्योगहरू, चुरोट कारखाना, जुत्ता छाला सबै बेचेर खाइदिनु भएछ। कहाँबाट दिने? चाइनामा नोकरी दिने हो कि इन्डियामा नोकरी दिने हो? त्यति बेला नेताहरू खोलामा भागिरहेको थियो, दौडिरहेको थियो, लुकिरहेको थियो। चाइनामा घुसौ कि इन्डियामा घुसौ ठाउँ पाइरहेको थिएन। त्यति बेला विदेशी दलालहरूले, विदेशी शक्तिहरूले यो देशमाथि आँखा गराएर बसिरहेको थियो। यो देश कब्जा हुन सक्थ्यो। साथीहरू, जनतालाई ठग्ने रोजगार बनाउँछ, तर हाम्रो हर्क साम्पाङजी त्यस्तो छैन। माटो बोक्ने व्यवस्था बनाएछ, ढुङ्गा बोक्ने व्यवस्था बनाएछ। हेर्नुहोस् त कस्तो मायालु मान्छे।
यो श्रम संस्कृति पार्टीमा म केन्द्रीय कमिटीमा बसेर भोलि म चुनाव लडेर चाहिँ केही पैसा कमाउन सोच बनाएर आउनुभएको छ भने प्लिज यहाँहरूलाई कृपया म अनुरोध गर्न चाहन्छु, यो हलबाट बाहिर गइदिनुहोस्। हामीले चुनाव जित्यौँ भने हामीले हाम्रा मान्छेहरूलाई जागिर खुवाउनुपर्छ। म यस्ता यस्ता कुराहरू हुन्थ्यो। मोरङ जिल्ला यहाँहरूलाई थाहा नै छ, एकदमै नेकपा एमालेको जर्जर ठाउँ हो।
हामीमाझ मधेस प्रदेश सहसंयोजक छोटे पठानज्यूलाई हार्दिक स्वागत गर्दै मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
म 2 नम्बर प्रदेश जनकपुरको राजधानी यहाँ आउनुभएको सबै दिदीबहिनी तथा दाजुभाइ सम्पूर्णजनामा फेरि पनि जय माटो। मधेस प्रदेशबाट हामी आएको खासै गरी हर्कजीको उद्देश्य पुरा नेपाललाई कसरी अगाडि लाने र खासै गरी अहिलेसम्म हाम्रो देशको विगतको समस्या, त्यो समस्याको समाधान के के छन्, आउने भविष्यको लागि सबैले कुरा मात्रै गरेछ। ठुलो ठुलो टाउको भएको नेताहरूले जुन कोशी, कर्णाली र विगतको दिनमा जति पनि देशको ठुलो ठुलो सम्पत्ति सबै सम्झौता गरेर बेची खायो र देशको भविष्य बनाउने युवाहरूलाई खाली खाली मुलुकमा पठाएछ। विदेशमा जानुस्, कमाउनुस् र हामीलाई रिमिटेन्सको पैसा दिनुस्, हामी खान्छौँ, घर बनाउँछौँ, दुनियाँ गरेछ। तर आफ्नै देशमा, आफ्नै देशको माटोमा यही श्रम गरेर, आफ्नै देशमा मेहनत गरेर, आफ्नै देशको माटोमा मिसाएर आफ्नै देश कसरी परिवर्तन हुन्छ भन्ने माया लगाउन काम गर्नुभएछ हर्क साम्पाङजी। त्यो भएर विगतको नेताहरूले अहिले पनि हिजो अस्ति मैले देख्यो माधव कुमार नेपालजी हाम्रै जनकपुरमा गएर हे फेरि भिजा फेरि टिकटमा विदेश पठाउँछु, ढौवा नै लाग्तौ, ढौवा नै लाग्तौ भनेर मधेसमा प्रचार गरेछ। किन? अघिको चुनावमा तपाईँले त फेरि फेरि भिजामा पठाउँछु, अहिले चाहिँ देशमै काम दिन्छु भनेर कहाँबाट काम दिने? तपाईँसँग फ्याक्ट्री छ? भएभरको कल कारखाना, उद्योगहरू, चुरोट कारखाना, जुत्ता छाला सबै बेचेर खाइदिनु भएछ। कहाँबाट दिने? चाइनामा नोकरी दिने हो कि इन्डियामा नोकरी दिने हो? तपाईँसँग काम छ, व्यवस्था छ यो देशमा, फ्याक्ट्री छँदै छैन, सबै भएभरको बेच्नु भयो, अनि नोकरी कहाँबाट दिने? ठुलो ठुलो कुरा गरेर हुँदैन। विगतको दिनमा गाउँबाट चप्पल पड्काएर आएको नेताहरू अहिले काठमाडौँमा 4 ठाउँमा, 10 ठाउँमा, 12 ठाउँमा घर बनाएर राख्नु भएछ। जेनजी साथीहरूले कतिको जलाएछ, कति त कसैलाई थाहै छैन, कतिलाई थाहा छैन। आफ्नै भएको छिमेकी पार्टनर साथी पार्टीमा बसेकोलाई थाहा हुँदैन कहाँ कहाँ डकैती गर्नु भएछ। डाकाले कसैले भन्छ कि म डकैती गरेर आएछु, आफ्नो श्रीमतीलाई भनेको छैन, त्यत्रो सम्पत्ति बनाएछ। र भाषणमा भन्ने तपाईँहरू बुझ्नुहोस्, हाम्रो देश गरिब छ। अरे डाकाहरू, हाम्रो देश गरिब छ कि खालि नेता धनिक छ, देश गरिब छ? यो सोनाको चिडिया, यो सोनाको चिडिया नेपाललाई गरिब बनाउने तपाईँहरू हो। अब दिन आइसकेछ, तपाईँहरू अझै पनि सुध्रिनु भएन भने फेरि तपाईँहरूको दिनमा यस्तो दिन पनि आउँछ कि तपाईँ विदेश पनि जान पाउँदैन र देशमा पनि बस्न पाउँदैन। न तपाईँ मर्न सक्छ न तपाईँ बाँच्न सक्छ। त्यस्तो अवस्था सिर्जना हुनेवाला छ यो देशमा। जनयुद्ध हामीले हेर्यो, 17,000को बलिदान गयो खेरा, माओवादीले 2/3 बहुमत पनि पायो। मधेसमा तपाईँले मधेसी जनताको निर्ममपूर्वक हत्या पनि देख्नुभयो। त्यति बेला ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो। ए यो रुख त आमको त्यत्तिकै फलेको छ, दुई चारवटा आम खसिसकेपछि के हुन्छ? हान गोली जे हुन्छ त्यो हुन्छ, मेरै सरकार छ। मर्यो त्यत्रोजना। उपेन्द्र यादवजी आउनुभयो मधेस प्रदेशमा, त्यसपछि सीके राउतजी आउनुभयो, तपाईँको महन्त ठाकुरजी, त्यहाँ हाम्रो 20 देखि 25 चोटि प्रधानमन्त्री बन्नुभएको शरद सिंह भण्डारीजी, उहिले पञ्चायती व्यवस्थादेखि अहिलेसम्म जितेको जितेछ। त्यो त झन् डकैती गर्नेको ठुलो नाइकी छ हाम्रो मधेस प्रदेश, ठुलो नाइकी, कहिले पनि हारेछ। तर त्यो क्षेत्रमा गएर हेर्नुहोस् कस्तो अवस्था व्यवस्था छ। भन्छ मधेसको जनतालाई हामीले लडेर संघीयता ल्याइदिएछु, त्यो संघीयताको के फाइदा भयो? कतिटा युनिभर्सिटी बनाउनु भएछ तपाईँ, कतिको निःशुल्क शिक्षा दिनुभएछ? अस्तिको चुनावमा उपेन्द्र यादवजी झन् त कति हजारको हजार साइकल बाँडिदिएछ पढ्ने विद्यार्थीलाई। तर त्यो विद्यार्थीहरू बिहान पढ्न जान्छ अनि खोला वरिपरि गर्नु पर्यो भने माथिसम्म कपडा फुकालेर नभए माथि उठाएर साइकल टाउकोमा बोकेर अनि त्यो खोला हेरेर जान्छ। यस्तो चिसोमा अब पढ्ने बेलामा बेचाराको कलम चल्दैन, हात जिउ कामिरहेछ। कतिसम्म उहाँहरूले देशलाई लुटेछ। साइकल मात्रै बाँटेर हुँदैन, तपाईँको स्कुलमा व्यवस्था कस्तो छ? खासै गरी 2 नम्बर प्रदेशमा, हुन पुरै नेपालको समस्या त्यस्तै नै छ, तर 2 नम्बर प्रदेश भनेको तपाईँको बोर्डरको छेउछाउमा जोडेको कारणले थाहै हुँदैन डकैती को को गरिरहेछ। त्यहाँ कर कर्मचारीदेखि लिएर नेताहरू लिएर सबैले लुट्नसम्म लुटेछ। एउटा विवाह दर्ता बनाउनको लागि, जन्म दर्ता बनाउनको लागि, नागरिकताको सिफारिस लिनको लागि तपाईँलाई 3 दिन 4 दिन एउटा वडा अध्यक्षले कुदाइदिन्छ मान्छेले। 200-400 रुपियाँ नलिकन सचिवले सही गर्न मान्दैन। त्योसम्म तपाईँ मालपोतमा जानुहोस्, अझै पनि जेन्जी युवाको, जेन्जीको बलिदानको हामी मान सम्मान गरेको हो। तपाईँले ठुलो परिवर्तन ल्याउनु भयो, तर अहिले कहिले काहीँ सोध्छु मनमा कि जेन्जी युवाले जित्नु भएछ कि हार्नु भएछ, सोच्नै सकिरहेको छैन। परिवर्तन ल्याएर अर्को सत्ता फाल्नुभयो, अर्को आयो, तर त्यो सत्तामा आउने मन्त्रीजीहरू अझै पनि के परिवर्तन गर्न सकेछ? पहिलाकोमा र अहिलेकोमा के फरक देख्नु भएछ? जेन्जी युवाको माग पुरा भयो, नेपालको जनता साँच्ची आफ्नै देशमा बस्न पाउँछ, राम्ररी गर्न खान पाउँछ, त्यस्तो व्यवस्था भइहालेछ? छैन भएको। तपाईँलाई अब पक्रिन लागेछ। तपाईँ एउटा आन्दोलन गर्नुहोस्, तपाईँ एउटा जायज मागको लागि आफ्नो तपाईँ भेला पार्नुहोस्, तपाईँलाई पक्रेर थुनिदिन्छ। तपाईँले बनाएको प्रधानमन्त्री तपाईँलाई टेरिरहेको छैन। कसरी सोच्नुभयो? त्यति बेला जुन अवस्था व्यवस्थामा 3 दिनसम्म 2 दिनसम्म देशको कोही गार्जियन थिएन, कोही अभिभावक थिएन, कसलाई बनाउनुहोस् कसलाई बनाउनुहोस् भन्ने सोचिरहेको थियो र सोसल मिडियामा आइरहेको थियो। हेर्नुहोस् त, धरानबाट प्रधानमन्त्री बन्नको लागि बेचारा हर्क साम्पाङजी किन गयो काठमाडौँ, त्यसलाई जानु पर्ने सोच्नै सके छैन। कसरी तपाईँ फेसबुकमा, फेसबुक भन्दैन फेकबुक, फेकेको न्युजहरू लेख्ने, खालि फेकेको न्युजहरू, दिमाग तपाईँको काम गरे थिएन त्यति बेला। जति बेला नेताहरू खोलामा भागिरहेको थियो, दौडिरहेको थियो, लुकिरहेको थियो, चाइनामा घुसौ कि इन्डियामा घुसौ ठाउँ पाइरहेको थिएन, त्यति बेला विदेशी दलालहरूले, विदेशी शक्तिहरूले यो देशमाथि आँखा गराएर बसिरहेको थियो। यो देश कब्जा हुन सक्थ्यो साथीहरू। त्यो भएर जेन्जी साथीहरूलाई अझै पनि भन्न सक्छु, त्यति बेला तपाईँहरूले सही डिसिजन लिएको भए हर्क साम्पाङजी अहिले भएको नेतालाई पनि शरम गराएर जति पनि हाम्रो सम्पत्ति जलेको छ त्यो सब एकदम भवन बनाएर तयार पारेको हुन्थ्यो।
हाम्रो साथीहरू सोधिरहेछ अझै पनि त्यति बेला, ए तपाईँ जे पार्टीको कुरा गर्नुहुन्छ, तपाईँको राष्ट्रिय अध्यक्षजी त 6 महिनाको लागि किन प्रधानमन्त्री बन्नको लागि रुइरहेको थियो? हामीले भने हेर्नुहोस्, उहाँ रुइरहेको थियो प्रधानमन्त्री बन्नको लागि होइन, सब भागिरहेको थियो, सब भागिरहेको थियो। उहाँ देश बचाउनको लागि, मेरो देशलाई कसैले कब्जा नगरोस् भनेर रुइरहेको थियो, देशको माया भएर रुइरहेको थियो र कोही पनि आँट गरेन त्यति बेला। अझै त्यो भएर साथीहरूलाई सम्झाइयो बुझाइयो र अझै उहाँहरू आकर्षण भइरहेछ, विदेशमा नजानुस् भनेर आफ्नै देशमा माया लगाउन काम गरिराख्नु भएछ उहाँले। त्यो भएर हामी पनि उहाँसँग प्रेरित भएर अब पार्टीमा जोडियो र आफ्नै गाउँ र ठाउँमा ठिकै छ। त्यो भएर अब आउने समयमा जति पनि तपाईहरूले देख्नुभयो, राजाको शासन पनि देख्नुभयो, राणाको शासन पनि देख्नुभयो, विभिन्न किसिमको आन्दोलन पनि देख्नुभयो, तर अझै पनि सत्ता बदलियो, सरकार बदलियो, व्यवस्था अझै पनि बदलिएको छैन। त्यो व्यवस्था बदलिनु भनेको एउटा मात्रै हर्क साम्पाङ हो। नभए अस्ति अस्ति धेरै पनि कुरा उठाइरहेछ। 3 दिन 4 दिनसम्म जब तपाईँको यो देशको कोही माइबाप थिएन, अझै पनि दुर्गा प्रसाईले पनि अस्ति अस्ति धेरै कटाक्ष गरेछ। दुर्गा प्रसाईजी, मैले भनेको तपाईँलाई र नेपाली जनताले पनि, जब यो देशको कोही पनि गार्जियन थिएन त्यति बेला किन ल्याउन सक्नु भएन? पुरा फिल्ड खाली थियो, तपाईँ त्यति बेला किन त्यो खेलको एम्पायर बन्न सक्नु भएन? अझै फुटबल मैदानमा एक्लै फुटबललाई यता मार्ने उता मार्ने गरिराख्नु भएछ। राजा ल्याएर बसाल्दा हुन्थ्यो, त्यति बेला पावर पुगेन तपाईँलाई। अझै आन्दोलन गर्नुहुन्छ, अझै नेपाली जनतालाई दुःख दिनुहुन्छ। महिनाभरिको खर्च राख्नुहोस्, आफ्नै घरमा अनि आन्दोलनमा आउनुहोस्। आन्दोलन गरेर देश बन्दैन। हाम्रो हर्क साम्पाङजी र हाम्रो पार्टीको सिद्धान्त छ, ढुङ्गा हानेर देश बन्दैन, ढुङ्गा बोक्न लगाएछ, देशलाई माया गर्न लगाएछ। अझै देश विदेशमा भएको मेरो साथी, म विगतको दिनमा नेपाल मुस्लिम शान्ति समाज संस्थाको संस्थापक थियो र 12-14 वर्षदेखि मैले मध्य प्रदेशको विभिन्न जिल्लामा आफ्नो उपशाखा खोलेर र राष्ट्रिय मुस्लिम परिषद गल्फ समाज सेवा संस्थाको सदस्य थियो। सबै जिल्लामा मैले आफ्नो सकेसम्म उपशाखा खोलेर आफ्नो समिति गठन गरेर सब साथीभाइलाई आफ्नो समाजमा मैले माया गरेर समाजको काम गरेर समाज सेवा गरेर यहाँ आइपुगेछु। त्यो सबले अहिले आफ्नो आमा बुवालाई हामी घर दैलो कार्यक्रम न अस्ति गर्न गयो आफ्नै गाउँमा, आमा बुवा यस्तोसम्म बनाइदिएछ त्यहाँको नेताहरू, आफै धामी आफै झाँक्री। नेताहरूले जनताले यतिसम्म भ्रमित पारिदिएछ, आमा बुवा यो माटोमा भोट हाल्नु के गर्ने बाबु, मैले मर्ने बेलामा अब माटोमा भोट हाल्ने, मैले सूर्य र रुख मात्रै चिनेको छु, त्यो चिन पनि मेटाउन लागे दिन आएछ। अझै सूर्यको भोट माग्ने देशको प्रधानमन्त्री बनेको झलनाथ खनाल र माधव कुमार नेपाल अहिले तारामा भोट दिनुहोस् न भनिसक्ने भनेछ नि। त मैले भने आमा बुवा हेर्नुहोस्, जसलाई तपाईँले सूर्यमा भोट दिनुभयो त्यो अहिले तारामा भोट मागिरहेछ। अहिले रुखमा भोट दिएको मान्छे कति बेला माटैमा भोट माग्न आउँछ, त्यो दिन पनि हामी ल्याउन सिर्जना गर्छौँ। त्यो भएर अब समय छैन, त्यो भएर साथीभाइ तथा दिदीबहिनी, हर्क साम्पाङजी अब मात्रै विकल्प हुनुहुन्छ यो देशमा। त्यो बाहेक कोही पनि यस्तो छैन नेता जसलाई जनताले अब भोट पनि दिँदैन र माया पनि गर्दैन। हुन त अब उहाँहरूले, मैले हिजो एउटा हर्क साम्पाङजीलाई हेरेर र अलि धेरै दिनदेखि उहाँको बारेमा सर्च गर्दा गर्दा मेरो हिजो मैले एउटा सानो कविता सुनाइदिएको, धेरै साथीहरूले प्रशंसा गरेको, तर कतिपय साथीहरूले यहाँ भएको उपस्थित नसुनेको होला। उहाँलाई म फेरि एकचोटि त्यो सुनाउन चाहन्छु, खासै गरी स्पेसली हर्क साम्पाङजीको लागि र तपाईँ सबैजनाको लागि। न वार बनाउँछ न पार बनाउँछ, जिन्दगीले कति मझधार बनाउँछ।
न वार बनाउँछ न पार बनाउँछ, जिन्दगीले कति मझधार बनाउँछ। बुद्धले सोच्दा हुन्, गान्धीले सोच्दा हुन्, किन मान्छे अझै हतियार बनाउँछ। बुद्धले सोच्दा हुन्, गान्धीले सोच्दा हुन्, किन मान्छे अझै हतियार बनाउँछ। को सोच्छ सुरक्षित छु भनेर, जो सुरक्षाको अग्लो अग्लो दीवार बनाउँछ। हो यो यस्तो देश हो मेरो, जहाँको सरकार स्कुल नबनाई कारागार बनाउँछ, भोट बैंकिङको व्यापार बनाउँछ, जनतालाई ठग्ने रोजगार बनाउँछ। तर हाम्रो हर्क साम्पाङजी त्यस्तो छैन। माटो बोक्ने व्यवस्था बनाएछ, ढुङ्गा बोक्ने व्यवस्था बनाएछ। हेर्नुहोस् त कस्तो मायालु मान्छे, अरूको बारी खाली देखेको बेलामा हल चलाइदिने, जोत्न लगाइदिने, बाली फलाइदिने मान्छेलाई पनि तपाईहरूले हेला गर्नुभएछ। तर एक्लै त्यो दिन पनि मलाई याद छ, जब एक्लै उहाँले एमसीसीको विरोध गरिराख्नु भएको थियो, जब एक्लै उहाँले भोट माग्न गइरहेको थियो, पागल सन्कीसम्म मान्छेले भनेको छ, गोरुसम्म भनेको छ मान्छेले, तर एक्लै सङ्घर्ष गरेको मान्छे आज हेर्नुहोस् कति हर्क साम्पाङजीको पछाडि उहाँको मायाले, उहाँले गरेको देशको माया प्रेम र उहाँले बनाएको विधानलाई हामी सबैजना मिलेर अब अगाडि बढाउनु पर्छ। जय हर्क साम्पाङ, जय माटो, हाम्रो भोट केमा? अलि जोरले भन्नु साथीभाइ, तपाईँहरू चिसो हुनु, हाम्रो भोट केमा? हाम्रो भोट केमा? अब सडकदेखि सदनसम्म यो माटोलाई लिएर हाम्रो देशलाई विदेशको जस्तो बनाउनु पर्छ र विदेशमा गरिराख्नु भएको गुलामीको चाकरी त्यो सब युवालाई आफ्नै देशको हिरो र मोडल आफ्नो नेपाल बनाउन प्रतिबद्धता जनाउँदैछु। र यहाँबाट खासै गरी यही मञ्चबाट हाम्रो मध्य प्रदेशमा रहनुभएको साथीभाइ, दिदीबहिनी, आदिवासी, दलित जनजाति र मुस्लिम युवाहरू, मुस्लिम धर्मगुरुहरूलाई भन्न चाहन्छु, तपाईँहरू पहिलादेखि अहिलेसम्म त्यो नेताहरूको झोले छोड्नुहोस्, त्यो बोक्न छोड्नुहोस्, त्यसको मासुमा, त्यसको खसीमा, चुडामुडीमा नजानुहोस्। अझै पनि समय परिवर्तन गर्न दिन आएछ। तपाईँहरूको पढाइ लेखाइ कहाँ छ? अहिलेसम्म हाम्रो तराईमा भएको धर्मगुरु जुन हाम्रो मुस्लिम समुदायको धर्मगुरुहरू छन्, उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूको अवस्था व्यवस्था के छ, तपाईँहरूको आफ्नो गाउँमा समाजमा इज्जत प्रतिष्ठा के छ, त्यो सोचेर विचार गर्नुहोला। भोट दिने बेलामा अब कुखुरा मासु नखानुहोस्, अब देश बनाउनको लागि काम गर्नुहोस्। तपाईँ मरे गयो भने तपाईँको बच्चाले जसरी हाम्रो बाउबाजेलाई यो देशको ठग नेता दलालहरूले जसरी गुलाम बनायो, अझै आफ्नो नाति नातिनीलाई गुलाम बनाएर नमर्नुहोस्। अब देश बनाउने बेला आएछ, उठ्नुहोस्। जय हर्कबहादुर, जय हर्कबहादुर, जय हर्कबहादुर, जय राष्ट्र, जय नेपाल। सलाम अलैकुम।
बनाउने श्रम संस्कृति पार्टीको पालो, भ्रष्टाचार मुक्त अब यो देश बनाउने श्रम संस्कृति पार्टीको पालो। धन्यवाद मास्टर अफ सेरोमोनी। आज यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि अन the way हुनुहुन्छ आदरणीय व्यक्तित्व श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू, यसै गरी मञ्चमा आसन ग्रहण गर्नुहुने हाम्रा पार्टीका उपाध्यक्ष देवराज लामाज्यू, पार्टीका केन्द्रीय समितिका सदस्यज्यूहरू, यस कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्ण अगुवा श्रमदाताज्यूहरू र हामीलाई लामो समयसम्म यहाँहरूले प्रतीक्षा गरिरहनुहुने तपाईँ सम्पूर्ण महानुभावहरू, सञ्चारकर्मी मित्रहरू र सुरक्षाकर्मीज्यूहरू, तपाईँहरू सम्पूर्णमा म श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य एवं शान्ति पाखरिनको यहाँलाई स्वीकार्य समय लाल अभिवादन। धेरै कुरा यहाँहरूको माझमा राख्न चाहन्न, एकदमै छोटो कुरा राख्न चाहन्छु। वास्तवमा श्रम संस्कृति पार्टी आज हामीले किन रोज्यौँ त? किन आज श्रम संस्कृति पार्टी हामी माझमा आयो त? किन आज हामी श्रम संस्कृति पार्टीसँग समावेश भयौँ त भन्ने कुराहरू यहाँहरूको माझमा राख्ने अनुमति चाहन्छु। लामो समय नेकपा एमालेमा राजनीति गरेँ। तपाईँहरू सबैजना पनि मलाई लाग्छ काहीँ न काहीँ तपाईँहरू कुनै कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो होला, बिलोङ्स गर्नुभयो होला। कम्युनिस्ट भएर काम गर्ने रहर, जनताको काम गर्ने मन र श्रमजीवी जनताहरूको आवाज उठाउने मन, मजदुरहरूको क्षेत्रमा काम गर्ने मन, अनि हामी सर्वहारा वर्गको राजनीति गर्ने मान्छे भएको कारणले गर्दा हामी कम्युनिस्टमा राजनीति गरिरहँदा मेरो जीवनको उर्वर समय मैले 15 वर्षदेखि प्राका कमिटी हुँदै म मोरङ जिल्लाको इन्चार्ज, सँगसँगै म युवा सङ्घको केन्द्रीय कमिटी, लेखा आयोग लगायत म युवा सङ्घको मोरङको इन्चार्ज भएर पनि मैले काम गर्ने मौका पाएँ। कहिले पनि मैले मेरो साथीहरूसँग सुनिनँ कि हाम्रो देश बनाउनुपर्छ भनेर, कहिले पनि त्यो कुराहरू हामीले सुनेनौँ र कहिले पनि त्यो कुराहरू हाम्रो मिटिङमा त्यो कुराहरू पनि भएन। भन्नुहुन्थ्यो त यसपालिको चुनाव हामीले जित्नुपर्छ, हामीले चुनाव जित्यो भने त्यो खोलाको टेन्डर हामीले पार्नुपर्छ, अनि हामीले चुनाव जित्यौँ भने हामीले हाम्रा मान्छेहरूलाई जागिर खुवाउनुपर्छ। म यस्ता यस्ता कुराहरू हुन्थ्यो। मोरङ जिल्ला यहाँलाई थाहा नै छ, एकदमै नेकपा एमालेको जर्जर ठाउँ हो। त्यो ठाउँबाट कसरी बिलोङ्स गरिरहेको थिएँ होला मैले, म आफूलाई पनि यहाँ व्यक्त गर्न सक्दिनँ। म जहिले पनि उहाँहरूको विरुद्धमा आवाज उठाइरहन्थेँ, यो भ्रष्टाचार मुक्त भयो भने हामीले हाम्रो लागि, हाम्रो भावी पुस्ताको लागि हुन्छ भनेर आवाज उठाइरहन्थेँ। तर म जहिले पनि एक्लो हुन्थेँ। तर एक्लै हिँड्दै गर्दा कहिले पनि मैले हार खाइनँ, कहिले पनि म विचलित भइनँ। पछिल्लो समयमा मैले उहाँहरूसँग काम गर्दै जाँदाखेरि म आफै पनि निष्क्रिय भएँ। वास्तवमा मेरो ठाउँ यो होइन रहेछ भन्ने मलाई लाग्यो र आज श्रम संस्कृति पार्टीको स्थापना भएपछि मैले धेरैचोटि चाहिँ उहाँहरूसँग बसेर छलफल गरेँ, वार्ता गरेँ। श्रम चलाउँदै गरेको अभियानमा जब म पाए बोक्न धरान जान्थेँ, त्यहाँको एकता, त्यहाँको काम देखेर म आफूलाई गर्व लाग्थ्यो, किनकि म एउटा कम्युनिस्ट भएको कारणले गर्दा वास्तवमा त्यो कम्युनिस्टको जुनोन, कम्युनिस्टको रगत मैले हर्क साम्पाङसँग देखेर आज म उहाँको पार्टीमा आबद्ध भएर काम गर्दा म आफूलाई गर्व लाग्छ। हाम्रा श्रम पिताले भन्नुहुन्छ, यदि तपाईँ भ्रष्टाचार गर्नको लागि यो पार्टीमा अवसर खोज्दै आउनुभएको छ भने यदि तपाईँहरू पनि यहाँ कोही मध्ये यो श्रम संस्कृति पार्टीमा म केन्द्रीय कमिटीमा बसेर भोलि म चुनाव लडेर चाहिँ केही पैसा कमाउन सोच बनाएर आउनुभएको छ भने प्लिज यहाँहरूलाई कृपया म अनुरोध गर्न चाहन्छु, यो हलबाट बाहिर गइदिनुहोस्। हामी भ्रष्टाचार मुक्त समाज बनाउँछौँ। यो देशलाई तपाईँले के दिएर मर्ने? मान्छेको जन्म 12वटा महिना, 7वटा बार, 24वटा घन्टा, 365 दिन अवश्य हुन्छ। तर तपाईँले मर्दै गर्दा यो देशलाई के दिएर मर्ने? तपाईँको नाम युग युगसम्म रहनका लागि, तपाईँकोले गरेको काम तपाईँको पुस्ता पुस्तासम्म रहनका लागि तपाईँले यो देशलाई के योगदान गर्ने महत्त्वपूर्ण हुन्छ। त्यसैले साथीहरू, तपाईँहरूलाई भन्न चाहन्छु कि यो देशमा तपाईँले के दिन सक्छु भनेर आउनुहोस्, तर यो देशबाट म के लिन सक्छु भनेर प्लिज तपाईँहरू नआइदिनुहोस्। त्यसैले आज हामी यो श्रम संस्कृति पार्टीको स्थापना गरिरहँदा आज यो श्रमिकहरूको सम्मान, श्रमिकहरूको यो भेला, श्रमिकहरूको उत्सव हो। त्यसैले आज श्रम संस्कृति पार्टी देशैभरि उदाएको छ, पूर्व मेचीदेखि उदाएको छ, पश्चिम महाकालीसम्म उदाउनेछ, हिमालदेखि उदाउनेछ, तराईसम्म उदाउनेछ। भर्खरै हाम्रा प्रवक्ता मित्रको यहाँहरूले भाषणहरू, यहाँहरूले कुराहरू श्रवण गरिसक्नु भएको छ। त्यसैले हामीलाई कहिलेकाहीँ लाग्ने गर्छ क्या, यो पार्टी त के हो त, यो पार्टी जातीय पार्टी त हो, क्षेत्रीय पार्टीमा मात्रै सीमित हुने हो भन्ने कुरा गर्छ। हामी श्रम गर्नुपर्छ, हामी श्रममा विश्वास गर्ने मान्छे हो, हामी काम गर्नुपर्छ भनेर बाँच्ने मान्छे हो। धेरैले फोन गर्नुहुन्छ, म पनि तपाईँहरूको पार्टीमा आबद्ध हुन चाहन्छु भन्नुहुन्छ, तर आबद्ध हामी टिपेर होइन। तपाईँ पहिला तपाईँको ठाउँमा श्रम गर्नुहोस्। तपाईँले त्यो तपाईँको ठाउँमा लगेका सार्वजनिक स्थलहरूमा जहाँ कि त्यो ठाउँमा तपाईँले श्रम गरेर काम गर्नुहोस्, बल्ल तपाईँको परीक्षण सुरु हुन्छ यो पार्टीमा आबद्ध हुनको लागि। अनि मात्रै हामी तपाईँको दुई तिनवटा श्रम गरिसकेको, अघि भन्दै हुनुहुन्थ्यो हाम्रा लामा गुरुले भन्दै हुनुहुन्थ्यो कि हामीले दुईचोटि श्रम काम गरिसकेका छौँ। बल्ल आज उहाँहरू श्रमको काम गरिसकेको र यो ठाउँलाई, यो काभ्रेलाई पनि श्रम संस्कृति पार्टी छ है भनेर उहाँले चिनाइसक्नु भएको छ। बजारमा चिनाउनु भएको छ, चोकमा चिनाउनु भएको छ, सार्वजनिक स्थलमा चिनाउनु भएको छ। त्यसैले सबैभन्दा पहिला हामीले श्रमलाई महत्त्वपूर्ण दिनुपर्छ। त्यसैले श्रम गरौँ र श्रम गरिसकेपछि मात्रै हाम्रो देशको विकास हाम्रो चाहिँ सम्भव हुन्छ। हाम्रो देशमा सबै कुरा छ, हाम्रो देश धनी हुनको लागि हरेक कुराहरू छ, तर हामी आज नेताको पछाडि झन्डा बोकेर दौडिएर नेतालाई फुलमाला लगाइदिएको भरमा, हामीले नेतालाई चाहिँ एयरपोर्टमा चाहिँ रिसिभ गरेको भरमा चाहिँ आज हामी नेतृत्व सम्हालिरहेका छौँ। त्यसैले अब यो देश तपाईँ हाम्रो काँधमा रहेको छ। यो देशलाई आमूल परिवर्तन गर्नका लागि तपाईँ हाम्रो जिम्मामा रहेको छ। तपाईँले रातको एक गुणा दिनको, दिनको एक गुणा रातको चौगुना तपाईँले आफ्नो क्षेत्रमा श्रम संस्कृतिको पार्टीमा तपाईँले विश्लेषण गर्नुपर्ने हुन्छ कि श्रम संस्कृतिको पार्टी अबको लागि, अबको भविष्यको लागि, यो देशको निकासको लागि, यो देशको विकासको लागि हो भनेर तपाईँले अब गाउँ गाउँमा बसेर आफ्नो काम गर्नुपर्ने हुन्छ। त्यसैले अर्को कुरा रह्यो सङ्गठन। हामी मास देख्छौँ, हामीले फरम देख्छौँ अनि हाम्रो यो सबै मान्छे हो भन्छ।
कतिजना हामीलाई सुन्न पनि आउनुभएको हुन्छ, हामीलाई हेर्न पनि आउनुभएको हुन्छ र हामीलाई बुझ्न पनि आउनुभएको छ। तर असली मतदाता त्यो हो जब तपाईँ ग्रास लेभलमा तपाईँ वार्ड वार्डमा कमिटी गठन गर्नुहुन्न, तपाईँ टोल टोलमा गएर भेला गर्नुहुन्न, श्रमजीवी वर्गहरूलाई तपाईँले आफ्नो श्रम संस्कृतिको बारेमा बुझाउन सक्नुहुन्न, त्यति बेलासम्म हाम्रो श्रम संस्कृति पार्टी हाम्रो यो देश दौडाको रूपमा हावा जस्तै हुनेछ। त्यसैले यहाँहरूलाई मेरो अनुरोध पनि गर्न चाहन्छु भने तपाईँहरू लाग्नुहोस्। आज काभ्रे भयो, काभ्रेमा कतिवटा गाउँपालिका नगरपालिका छ, नगरपालिका गठन गर्नुहोस्, वार्ड कमिटीहरू गठन गर्नुहोस्, वार्ड कमिटीदेखि तपाईँ टोल कमिटी गठन गर्नुहोस्। हामीसँग नजिकै निर्वाचन आइरहेको छ, त्यसो निर्वाचनमा हामीले बहुमत ल्याउनै पर्छ। यदि हामीले बहुमत ल्याएको खण्डमा यो देशका हिजोदेखि 70 वर्षदेखि देशलाई लुटिरहेका भ्रष्टाचारीहरू हैन ओडारमा मुनि पस्ने छन्, हामीले त्यो अवस्था ल्याउनु छ। त्यसैले यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु कि तपाईँहरू श्रम संस्कृतिकोमा बुझेर, यहाँको मर्मलाई बुझेर, यो पार्टीको धारणालाई बुझेर हाम्रो पार्टी अध्यक्ष आउँदै हुनुहुन्छ, उहाँका एकदमै सन्देशमूलक देशभक्तले ओतप्रोत भएका शब्दहरूलाई श्रवण गरेर तपाईँहरूले आफ्नो क्षेत्रमा कार्यान्वयन गर्नका लागि यहाँहरूलाई हार्दिक अनुरोध गर्दै ढिलो समयसम्म पनि हामीलाई प्रतीक्षा गर्नुभयो। यो प्रतीक्षा पर्खिन एकदमै धेरै गाह्रो हुन्छ। त्यो समयमा पनि यहाँहरूले एकदमै हामीलाई धैर्य धारण गरेर प्रतीक्षा गरिदिनु भएकोमा र हाम्रो आवाजहरू यहाँहरूले श्रवण गरिदिनु भएकोमा यहाँ हार्दिक कृतज्ञता ज्ञापन गर्दै हाम्रा आवाजहरू, हाम्रा शब्दहरू मिडिया मार्फत देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई पुर्याइदिनु भएकोमा सञ्चारकर्मी मित्रहरूलाई पनि हार्दिक अनुरोध गर्दै यो काभ्रेको भेलामा यहाँहरूले आएर आफ्ना सान्दर्भिक भनाइ र आफ्ना केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति म हार्दिक आभार व्यक्त गर्दै मेरा आफ्ना भनाइहरू यही पूर्ण विराम गर्न चाहन्छु। धन्यवाद। जय श्रम संस्कृति, जय माटो, जय हर्कवाद। Thank you.